अब यो जुन यो नेसनल टेनिस टुर्नामेन्ट 2021 ले के जनाउँदछ त भन्दाखेरि नेपालमा पनि अब चाहिँ टेनिस यो चाहिँ जुन स्पोर्ट्स हो, यस स्पोर्ट्समा चाहिँ आकर्षण चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको यसले चाहिँ प्रमाणित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। र आज यहाँ चाहिँ यो टेनिस टुर्नामेन्ट मलाई चाहिँ खुसी के लाग्यो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ नेसनल टेनिस टुर्नामेन्टमा नै यो एउटा चाहिँ युनिक एउटा चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आयोजना गरेको छ। यसमा 8 वर्ष भन्दा माथिदेखि लिएर 65 प्लसका एजका सबै खेलाडीहरू भनेपछि त समग्र रूपमा यो चाहिँ टेनिस लभर्सहरू, टेनिसका चाहिँ मा चाहिँ रुचि राख्ने सबै परिवारजनहरूलाई यो चाहिँ मौका चाहिँ दिएको छ। यस्ता टुर्नामेन्टले के गर्छ त भन्दाखेरि यसले चाहिँ स्पोर्ट्सम्यानहरूलाई र त्यसमा पनि यो टेनिस टुर्नामेन्टले टेनिस खेलाडीहरूलाई एउटा चाहिँ अवसर त दिन्छ नि त। यो चाहिँ प्र्याक्टिस मात्रै गरेर के गर्ने, टुर्नामेन्ट भइदिएन भने त खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ सिप प्रतिभालाई चाहिँ प्रदर्शन पनि त गर्न सक्दैनन्। यो स्पोर्ट्स एक्टिभिटिज गर्नमा चाहिँ मान्छेहरूको चाहिँ अलि सोसाइटीमा अब पहिला त धेरै कन्जर्भेटिभ थियो, तर अहिले चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो चाहिँ जुन एउटा चाहिँ सिम्टम बिस्तारै आइरहेको यो चाहिँ राम्रै कुरा हो। यो स्पोर्ट्स भन्नालाई कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा चाहिँ एकदम जिम्मेवार हेल्दी सिटिजन चाहिँ यसले चाहिँ के छ भने उत्पादन गर्नुको लागि स्पोर्ट्स फिल्डले चाहिँ गरेको कन्ट्रिब्युसनलाई हामी चाहिँ धेरै मिनिमाइज गर्छौँ, नजरअन्दाज गर्छौँ।